यसलाई कसरी तपाईँ क्लिन गर्न सक्नुहुनेछ? तपाईँको दुकानमा पनि यस्तै गरी स्टकहरू थुप्रिँदैछ भनेपछि कसरी क्लिन गर्न सक्नुहुनेछ? तर हामी तपाईँको पोइन्टमा आउँछौँ होइन। हामीले के भन्नुभयो तपाईँहरूलाई, तपाईँको स्टकहरू भरिएको छ, तपाईँको दुकानमा धेरै प्रडक्टहरू भरिएको छ, तर सेल भइरहेको छैन होइन। अनि तपाईँको यहाँ तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यति धेरै धेरै प्रोडक्टहरू कोटनमा यस्तो यस्तो दामी दामी साडीहरू, जसमा तपाईँ दसैँ भयो, तिहार भयो होइन, राम्रोसँग तिज भयो, कुनै अनि यति सस्तो रेटबाट सुरु हुने कपडाहरू तपाईँले होलसेलमा बिजनेस टु बिजनेसको लागि लिनुभयो भनेपछि अनि यो डिजाइन ट्रेन्डिङमा हो होइन। जो पसलमा रहेको जो प्रोडक्टहरू छ, जो स्टकहरू छ, जो थुप्रिएको छ, त्यो स्टकलाई तपाईँले दुकानमा पुरै माल भरिएको छ तर गल्लामा केही पैसा पनि छैन, पुरै खाली छ होइन। सच बताउँ भनेपछि होइन, यो तपाईँको स्टक मात्र होइन, पुरा मेहनत रोकिएको छ। सही सुन्नुभयो तपाईँले, एकदमै तपाईँको मेहनत रोकिएको छ। यसलाई कसरी तपाईँ क्लिन गर्न सक्नुहुनेछ? तपाईँको दुकानमा पनि यस्तै गरी स्टकहरू थुप्रिँदैछ भनेपछि कसरी क्लिन गर्न सक्नुहुनेछ, के के आइडिया हो, के के स्टक राख्नुपर्ने हुन्छ भन्ने कुराकानी सबै हामी यसो भिडियोमा डिस्कस गर्नेछौँ। एन्डसम्म मसम्म बनिरहनुहोला। देख्नुहोस् है, म अहिले उभिएको छु यस्तो एउटा काउन्टरमा, जुन भन्छन्, यसलाई काउन्टरलाई भन्छन्, काउन्टरको नाम हो होइन। यहाँ समरको सिजनको लागि स्पेसल यसलाई भन्छन् होइन, तपाईँहरूलाई सुती कोटनको कपडा होइन, किनकि कोटन साडीको डिजाइन हुन्छ होइन। तपाईँलाई केही कुरा म भन्न चाहन्छु, तपाईँको दुकानमा जस्तै यहाँ तपाईँ देखिरहेको होला धेरै भेराइटीहरू राखिएको छ होइन, तर यो त एकदमै ट्रेन्डिङ सेल हुने डिजाइनहरू हो। तर हामी तपाईँको पोइन्टमा आउँछौँ होइन। हामीले के भन्नुभयो तपाईँहरूलाई, तपाईँको स्टकहरू भरिएको छ, तपाईँको दुकानमा धेरै प्रडक्टहरू भरिएको छ, तर सेल भइरहेको छैन होइन। अनि तपाईँको सेल नभएर गल्लो पनि एकदमै खाली छ, त्यो कसरी तपाईँ क्लिन गर्न सक्नुहुनेछ? एकदमै इजी टेक्निक म तपाईँलाई भन्न चाहन्छु। सबैभन्दा पहिला तपाईँको मिस्टेक कहाँ भइरहेछ? तपाईँको मिस्टेक भइरहेको छ पर्चेसिङमा। किन भन्दाखेरिमा तपाईँले यस्तो प्रोडक्ट पर्चेसिङ गर्नुभयो जुन प्रोडक्टको एक हुन्छ नि एक्सपायरी डेट हुन्छ। सही सुन्नुभयो तपाईँले, किनकि कपडामा पनि एक्सपायरी डेट हुन्छ, त्यसको ट्रेन्ड गयो भनेपछि त्यो कुनै कामको हुँदैन, त्यो दुकानमै थोपिरहन्छ। सबैभन्दा पहिला ट्रेन्डलाई देख्नुपर्ने हुन्छ, ट्रेन्डको हिसाबले त्यो डिजाइन छ कि छैन होइन, तपाईँले कुन पर्चेसिङ गर्नुभयो त्यसको प्राइस ट्रेन्डको हिसाबले सही छ कि छैन। तपाईँले अब हेभी प्रोडक्ट किन्नुभयो, त्यसमा पनि एकदमै ठुलो प्राइसमा तपाईँले किन्नुभयो होइन, महँगो किन्नुभयो, त्यसमा तपाईँले मार्जिन राखेर सेल गर्नुभयो भनेपछि कस्टमरले लिँदैन। त्यसैले तपाईँले त्यो ध्यान राख्नुपर्ने हुन्छ। पर्चेसिङ गर्दाखेरि धेरै इम्पोर्टेन्ट हुन्छ कि तपाईँले फास्ट सेलिङ, फास्ट मुभिङ तपाईँले कपडाहरू पर्चेसिङ गर्नुपर्ने हुन्छ, तब मात्र तपाईँको स्टकहरू थुप्रिँदैन, तपाईँको दुकानमा कपडाहरू थुप्रिँदैन अनि राम्रोसँग सेलिङ हुनसक्छ। त्यसको लागि तपाईँले त्यस्तो खालको डिजाइन राख्नुपर्ने हुन्छ जुन डिजाइन समय अनुसार चल्ने होइन, सिजन अनुसार चल्ने होइन, अनि तपाईँको एकदमै फास्ट मुभिङ हुने डिजाइनहरू तपाईँले राख्नुपर्ने हुन्छ। केही प्रोडक्टहरू म तपाईँलाई देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ एकदेखि एक प्रोडक्टहरू कोटन साडीमा हामी आइसकेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यति धेरै धेरै प्रोडक्टहरू कोटनमा यस्तो यस्तो दामी दामी साडीहरू, जसमा तपाईँ दसैँ भयो, तिहार भयो होइन, राम्रोसँग तिज भयो, कुनै पनि हाम्रो नेपालको चाडपर्व हुन्छ होइन, त्यसमा खालका लगाउने डिजाइनहरू एकदेखि एक कोटन साडीको प्याटर्न आउँछ। त्यो पनि नेपालको डिजाइनको हिसाबले तपाईँलाई यहाँ के के मिल्छ भन्दाखेरिमा कोटन फेब्रिकमा तपाईँहरूलाई मिलिजान्छ। यहाँ होइन यस्तो खालको डिजाइन तातन कोटन मिल्छ, लिलन कोटन मिल्छ, यहाँ तपाईँलाई मलाई कोटन मिल्छ होइन। एकदेखि एक प्याटर्न आउँछ, त्यो पनि नेपालको साइजको कस्टमाइज गरिएको देख्न सक्नुहुन्छ, नेपालको डिजाइनको हिसाबले बनाएको कलर कम्बिनेसन तपाईँ देख्न सक्नुहुन्छ। एकदेखि एक प्रोडक्ट तपाईँलाई यहाँ देख्न मिलिहाल्छ। यस्तो खालको प्रोडक्ट राम्रोसँग कोटन भनेपछि यस्तो हेर्नुहोस् मुलायम, यो कति कम्फर्टेबल छ कपडा होइन, आरामदायक, दिनभरि लगाए पनि कुनै पनि प्रब्लम नहुने यस्तो खालको आरामदायक कोटन कपडा तपाईँलाई मिलिहाल्छ। अनि तपाईँलाई थाहा छ यस्तो खालको डिजाइन कतिमा मिल्छ? मात्र 130 रुपियाँ भारूदेखि तपाईँको काउन्टरको स्टार्टिङ प्राइस हुन्छ। अनि यति सस्तो रेटबाट सुरु हुने कपडाहरू तपाईँले होलसेलमा बिजनेस टु बिजनेसको लागि लिनुभयो भनेपछि अनि यो डिजाइन ट्रेन्डिङमा हो होइन, 2083मा ट्रेन्डिङमा समरको सिजनमा चल्ने डिजाइनहरू आउँछ। अनि यहाँ तपाईँलाई 7 दिनभित्रमै कपडाहरू चेन्ज भइहाल्छ, यानि कि स्टकहरू चेन्ज भइहाल्छ होइन, डिजाइनहरू चेन्ज भइहाल्छ। यति फास्ट मुभिङ हुने सेलहरू, यति फास्ट मुभिङ हुने कपडाहरू तपाईँलाई यहाँ मिल्छ कि तपाईँ कुनै पनि टेन्सन लिनु पर्दैन होइन। त्यस्तो खालको डिजाइन तपाईँले राख्नुभयो भनेपछि तपाईँको दुकानमा स्टकहरू थुप्रिँदै थुप्रिँदैन, तपाईँको गल्ला कहिले पनि खाली रहँदैन। त्यसैले एज अ दुकानदार, एज अ सप ओनर तपाईँ हुनुहुन्छ भनेपछि तपाईँले एकपटक तपाईँ यस्तो खालको डिजाइनहरू राखेर हेर्नुहोस्, तपाईँको सेल एकदमै नेक्स्ट लेभल हुन सक्छ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो तपाईँ आफ्नो राय भन्न सक्नुहुनेछ। अनि क्लियरिङ मैले तपाईँलाई गरेँ। सबैभन्दा पुरा के भन्दाखेरि तपाईँको जो पसलमा रहेको जो प्रोडक्टहरू छ, जो स्टकहरू छ, जो थुप्रिएको छ, त्यो स्टकलाई तपाईँले कोही न कुनै सेलको माध्यममा तपाईँ सेल गर्नुपर्ने हुन्छ। किनकि जति दिन त्यसलाई थुप्रिँदै जान्छ त्यति दिन तपाईँको एकदम डेड स्टक हुन्छ। त्यसैले तपाईँले त्यसलाई जति फास्ट हुन्छ त्यति फास्ट नै त्यसलाई सेल गर्ने कोसिस गर्नुहोस्।
जति कम मार्जिन भए पनि तपाईँ सेल गर्ने कोसिस गर्नुहोस् होइन, किनकि त्यसपछि तपाईँले त्यसलाई अझै स्टक गर्नुभयो भनेपछि धेरै प्रब्लम हुन्छ। त्यसैले यहाँबाट के गर्नुपर्ने हो, त्यसलाई एकपटक खाली गर्नुहोस् अनि त्यसपछि तपाईँले यस्तो खालको डिजाइन यहाँबाट लिएर राम्रोसँग व्यापार गर्न सक्नुहुनेछ अनि फास्ट मुभिङ कपडाहरू राखेर व्यापार गर्न सक्नुहुनेछ अनि गल्ला पनि एकदमै राम्रोसँग चल्नेछ होइन। तपाईँले यस्तो खालको डिजाइन तपाईँलाई दिएको नम्बरसम्म कन्ट्याक्ट गरेर सिधै तपाईँ यहाँबाट कुराकानी गरेर राम्रोसँग डिटेलमा लिएर कुराकानी गरेर होइन पर्चेसिङ गर्न सक्नुहुनेछ। अनि यस्तै गरी ट्रेन्डिङ डिजाइन भयो, केही नलेज चाहिन्छ बिजनेसको भनेपछि हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि आउनेछौँ अर्को भिडियो, तपाईँ ख्याल राख्नुहोस्, व्यापार गर्नुहोस्।